नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 10 गते मङ्गलबार, तदनुसार मार्च महिनाको 24 तारिक सन् 2026 नेपाल सम्बत 1146 चौलाथ्व सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर चैत्र शुक्ल पक्षको आज षष्ठी तिथि रोहिणी नक्षत्र प्रीतियो कौलव करण आनन्द आदि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 6:06 रहेको छ भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो सेतो कलर लगाएर काम गर्नु, त्यस्तो कपडा लगाएर काम गर्नु अति शुभ मानिन्छ। आजको दिन आज षष्ठी तिथि भनेको आज विशेष गरेर आज कार्तिकेयको दिव्य तिथि आज रहन गएको छ भने आज बारका देवता गणेश भगवानको दिव्य बार हो। हनुमानजीको आराधना गर्ने बार पनि आज रहेको छ। ओम हम हनुमते नमः, ओम गं गणपतये नमः। आजको दिन विशेष गरेर कस्तो दिन हो यस प्रकार हेर्दाखेरि आज मङ्गलबारको दिन नयाँ काम सकेसम्म नगर्नु, गर्नै पर्यो भने आज गुण अथवा अमला खाएर काम गर्ने, कपाल नकाट्ने, नयाँ कपडा नलगाउने, शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा केरा भोग लगाउने, अनार भोग लगाउने, भगवती महामाया जगदम्बिका माता दुर्गालाई नरिवल भोग लगाउनु, अत्यन्त पञ्चमेवा भोग लगाउनु अति शुभ मानिन्छ। आज हनुमान चालिसा पाठ गर्ने बेलुकाको समयमा ओम श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधार बरनहु रघुवर विमल जसु जोदायक फलचार। यस्तो दिव्य मन्त्र पाठ गर्ने बेलुकाको समयमा जसले तपाईँका मनोरथ कामनाहरू पुरा हुने, ग्रहले छोड्ने यस्तो हुन्छ। त्यसो हुनाले हनुमान चालिसाको पाठको बडो महत्त्व रहन गएको छ। अब आज भगवती नवदुर्गा माता आज षष्ठम कात्यायनी तिजः। आज नवदुर्गा मातामा कात्यायनी देवीको दिन। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। महामाया जगदम्बिका भगवती कात्यायनी देवीलाई आज दिव्य आराधना गर्ने, वन्दना गर्ने, पूजा गर्ने दिव्य दिन आज रहन गएको छ। र यस्तो दिव्य दिन आजको दिन परम पवित्र उत्तम दिन आज रहन गएको छ। अब आजको दिन कुनै काम नगरी भएन भने काम गर्ने समय आजको लागि विशेष गरेर बिहान 10:38 देखि 12:10 सम्मको समय लाभ बेला हुनेछ। यो बेलामा गरेका काममा सफलता मिल्ने। अर्को समय दिउँसो 3:13 देखि 4:45 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा गरेका काम पनि सफल हुनेछन्। प्रस्तुत छ आजको लागि विशेष गरेर जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि कोही व्यक्ति सपनामा हात्तीमा चढेर तपाईँ अर्को ठाउँमा जानुभयो भने सम्झिनुहोस् तपाईँको भाग्य खुल्यो, तपाईँ अब माथिल्लो औदामा पुग्ने व्यक्ति भनेर शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि ग्रह गोचर राम्रा देखिएका छन्। आज मिठो मिठो खाने, रमाइलो गर्ने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, आजको दिनमा आँटेका ताकेका कामहरू पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। वृष राशि, वृष राशि हुने तपाईँको दिन पनि राम्रो दिन हो। आजको दिन आद्य चन्द्रश्रियम कुर्यात, ऐश्वर्य प्राप्ति हुने, गाडी वाहनको योग, घर परिवारमा कुनै राम्रा चिजहरू सङ्ग्रह गर्ने, जोड्ने योग, राम्रो दिन छ। सोचे आँटेका काम पुरा हुने बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। मिथुन राशि तपाईँको लागि भने आजको दिन त्यति राम्रो होइन। नयाँ काम सुरु नगर्नुहोला, गरेका काम राम्रोसँग गर्नु, कसैको पछि नलाग्नु, कसैको टिक्का टिप्पणी नगर्नु, राम्रै गर्नु। राम्रै गरे पनि कहिले कहिले अब्जस आउने दिन हो।
त्यस्तो भइहाल्यो भने कसैलाई बोली नफर्काउनु, पचाइदिनुहोस्, धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, तपाईँको दिन भने अति राम्रो दिन छ। तपाईँले सोचेभन्दा राम्रो हुँदै जाला। आज तपाईँले गरेको परिश्रमको मिठो फल प्राप्त हुने, माया प्रेममा पनि आज रमाउने, घुलमिल हुने, नयाँ नयाँ काम गर्ने अवसर भाग्यले राम्रो साथ दिइरहेको छ। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर बडो दिव्य चलिरहेको छ। भौतिक सुख सुविधा बढेर आउला, माया प्रेममा रमाउने योग देखिएको छ। आजको दिनमा तपाईँले सोचेभन्दा राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय देखिएको छ। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको दिन आजका लागि मध्यम रूपमा ग्रहहरू छन्। तपाईँले राम्रो मेहनत गर्नुभयो भने राम्रो फल प्राप्ति हुने, मेहनतमा कमी कमजोरी गर्नुभयो भने काममा पनि त्यस्तै हुने, जस्तो गर्नुहुन्छ त्यस्तै फल प्राप्ति हुने आजको ग्रह गोचर देखिएको छ। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज अलिकति कार्यमा केही विलम्ब अडचनको योग देखिएको छ। बीचबीचमा काममा रोकावट हुने खालको समय छ। समय त्यति भरपर्दो त्यति राम्रो देखिएको छैन। सतर्क भएर गरेका काम मात्रै सफल हुने दिन देखिन्छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन छ। आज साथीभाइहरूसँग रमाइलो गर्ने, मिठो खाने, रमाइलो गर्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो देखिएको छ। ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने समय आज तपाईँको देखिन्छ। धनुराशि, धनुराशि हुने तपाईँको लागि आजको दिनमा दैनिक काम कारोबारबाट तपाईँलाई विशेष लाभ मिल्ने, ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने, कल कारखाना उद्योग धन्दाबाट विशेष लाभ मिल्ने आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि बडो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आजको दिनमा तपाईँलाई राम्रा राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। तर कुनै कुनै काममा मन चञ्चल चञ्चल हुन्छ, तर चञ्चल नहुने, धैर्य भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि, कुम्भ राशि तपाईँको लागि भने आजको दिन काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउला। साथीभाइहरूसँग रमाइलो गर्ने मनोरञ्जनपूर्ण दिन देखिएको छ भने आजको दिन तपाईँलाई हरेक क्षेत्रमा राम्रो सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि एक किसिमले राम्रै दिन हो। तर कतिपय काममा भने अलिकति बाधा अडचन पनि आउने, भने जस्तो हल्का नहुने, केही न केही अडचन बाधाहरू पर्न सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। सदैव मङ्गल होस्, भगवतीले रक्षा गरून्। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।